रेखा थापालाई राजनीति गर्न फिल्म खेलेजस्तो सजिलो छैन भन्ने कुन्ती शाहीमाथि दीपकराज गिरीको कटाक्ष। दीपक भन्छन्, कसले भन्यो तपाईँलाई फिल्म खेल्न सजिलो छ भनेर? एकचोटि ट्राई गरेर हेर्नुहोस्, क्यामेरा अगाडि तपाईँको पसिना छुट्नेछ। आदरणीय दर्शक महानुभाव नमस्कार। आर्टिस्ट खबरको यो रिपोर्टमा स्वागत छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नयाँ नेतृत्व चयनका लागि मतदान सुरु भएको छ। महाधिवेशनमा लोकप्रिय नायिका रेखा थापा पनि महिलातर्फको महामन्त्री पदबाट प्रतिस्पर्धामा छिन्। अध्यक्षमा कमल थापा र राजेन्द्र लिङ्गदेनको प्रतिस्पर्धा छ। राप्रपाको दोस्रो महत्त्वपूर्ण कार्यकारिणी पद महामन्त्री हो। राप्रपाले 3 महामन्त्रीको व्यवस्था गरेकोमा एक महामन्त्री महिलाका लागि सुरक्षित गरिएको छ, जसमा राजेन्द्र लिङ्गदेनको प्यानलबाट अभिनेत्री तथा चलचित्र निर्माता रेखा थापा प्रतिस्पर्धामा छिन्।
सेवा नै धर्म हो भन्ने मैले बुझेको छु।
रेखा थापा जिन्दाबाद, पूर्व पश्चिम सल्लाह छ, पूर्व पश्चिम सल्लाह छ, रेखा थापा जिन्दाबाद, रेखा थापा जिन्दाबाद, पूर्व पश्चिम सल्लाह छ।
कलाकार चाहे अभिनय गरेर होस्, चाहे निर्माण गरेर होस्, चाहे निर्देशन नै गरेर किन नहोस्, बहुआयामिक रूपमा रेखा थापाजी अगाडि हुनुहुन्छ, सर्वाधिक चर्चामा हुनुहुन्छ, धेरैको रोजाइ र खोजाइमा रेखा थापा पर्नुहुन्छ। अहिले त पोलिटिक्समा पनि उहाँ रोजाइमा पर्नु भएको छ। उहाँको जीवन अझ फलोस् फुलोस्, धेरै धेरै शुभकामना।
आज शनिबार काठमाडौँको भृकुटी मण्डपमा दिउँसो 12 बजेबाट मतदान सुरु भइरहँदा यता कलाकार दीपकराज गिरीले रेखाकै विषयमा फेसबुकमा एक स्ट्याटस लेखेका छन्। केही दिन अघि मात्रै नेत्री कुन्ती शाहीले रेखा थापालाई राजनीति गर्न फिल्म खेलेजस्तो सजिलो छैन भनेपछि चलचित्र नगरीमा पनि कुन्तीको आलोचना भइरहेको छ। यसैबीच कलाकार दीपकराज गिरीले नायिका रेखा थापालाई साथ दिँदै स्ट्याटस लेखेका छन्। दीपकराज गिरीले फेसबुकमा यस्तो लेखेका छन्, आज म लेख्दैछु, राप्रपाको चुनाव मेरो लागि लुतो न कनाई हो। कलाकार रेखा थापाको उम्मेदवारी र यस सम्बन्धमा भएका बहसबाजीको बारेमा केही लेख्न मन लाग्यो। केही उठेका प्रश्नहरू। गणतन्त्रवादी रेखा कसरी राप्रपा? काङ्ग्रेस एमालेमा पनि राजा ल्याउनुपर्छ भन्ने विचार राख्ने मान्छेहरू छन्। अब उनीहरू काङ्ग्रेस वा एमाले हुन् वा होइनन्। त्यसै गरेर राप्रपामा पनि त राजा ल्याउन हुन्न भन्ने धार पनि होला वा हुन सक्छ नि। न रेखा त्यसमा पर्छिन् कि? रेखा थापालाई कुन्तीजीले राजनीति फिल्म खेलेजस्तो सजिलो छैन भन्नुभएछ। कसले भन्यो तपाईँलाई फिल्म खेल्न सजिलो छ भनेर? एकचोटि ट्राई गरेर हेर्नुहोस्, क्यामेरा अगाडि तपाईँको पसिना छुट्नेछ। संसारका सबै काम आआफ्नो ठाउँमा गाह्रो नै हुन्छ, त्यसैले कुनै पेसालाई सजिलो ठान्ने काम नगरौँ। हुन त राप्रपामा मेरो सिद्धान्त र विचारलाई प्रतिनिधित्व गर्दैन। एउटा कलाकारलाई चुनाव जित्नका लागि सधैँ दलहरूले प्रयोग गर्दै आइरहेको र उनीहरूलाई कुनै पनि महत्त्वपूर्ण जिम्मेवारी वा पदबाट वञ्चित गरिँदै आएको परिप्रेक्ष्यमा रेखा थापाले महामन्त्री जस्तो महत्त्वपूर्ण पदमा आफ्नो उम्मेदवारी प्रस्तुत गर्नुलाई मैले एक कलाकारको हिसाबले नै स्वागत योग्य ठान्दछु र शुभकामना पनि दिन चाहन्छु। तैँले सक्दैनस्, यो तेरो काम होइन, तेरो अनुभव छैन, यी शब्दहरू तिनले प्रयोग गर्छन् जो आफै असक्षम छन्। यस्तै वरिष्ठ गीतकार राजेन्द्र थापाले पनि आफ्नो फेसबुकमा रेखालाई साथ दिँदै कुन्तीले बोलेका विषयमा यस्तो लेखेका छन्। कुन्तीजी, तपाईँले भाषण शासनमा नारीको हकितको कुरा गरिरहँदा रेखा भने आम जनहरूबीच नारी शक्तिको दुर्गारूप र आत्मनिर्भरताको ज्वाला बोकी मानसिक बल दिँदै सामाजिक मनोदशा नै बदल्दै थिइन्। हजारौँ वर्षको हिन्दू कथा, मिथ, कला, नाटक, सिनेमा, कवितामा कायम पुरुषको नायकतत्वलाई विस्थापित गरी नारीको नायकतत्व स्थापित गरेको कारण पहाड मधेसमा हजारौँ किशोरी र युवतीहरूमा शक्ति र आत्मविश्वासको जागरण गरेको कथा जननीति हो, सायद राजनीति होइन। राप्रपाको 199 सदस्यीय कार्यसमितिमध्ये मतदानबाट अध्यक्षसहित 149 सदस्य चुनिनेछन्। बाँकी 50 जना अध्यक्षले मनोनित गर्ने राप्रपाको संशोधित विधानमा उल्लेख छ।
समावेशी सहित 141 केन्द्रीय सदस्यका लागि 264 जनाले उम्मेदवारी दिएका छन्। 8 सदस्यीय पदाधिकारीका लागि 16 जनाको उम्मेदवारी परेको छ। पदाधिकारीमा एक महिलासहित 4 उपाध्यक्षका लागि 8 जना र एक महिलासहित 3 महामन्त्रीका लागि 6 जना चुनावी प्रतिस्पर्धामा छन्।